जसले नेपाली नाम र पहिचान दियो त्यो व्यक्तिलाई स्मरण गर्न कसैले पनि हिंसाबोध गर्नुहुन्न। पृथ्वीनारायण शाह थिए र नै आज पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्री हुनुहुन्छ र अहिले चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ। यदि पृथ्वीनारायण शाह हुनुहुन्न थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने उहाँहरू कहाँको प्रधानमन्त्री र कहाँको राष्ट्रपति हुनुहुन्थ्यो? यही कुरा मैले अघिल्लो चोटिको संसदमा पनि निरन्तर रूपमा उठाइराखेँ र त्यसबेलाका प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि मैले यो आग्रह गरिराखेँ र राष्ट्रिय एकता दिवस मनाउन अथवा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन कसैले पनि हिंसाबोध गर्नु हुँदैन, कसैले पनि लाज मान्नु हुँदैन भनेर भने र हाम्रो पार्टीले निरन्तर रूपमा दबाब दिइराख्यो पनि। तर हामी गएको निर्वाचनमा एउटा शक्तिको रूपमा स्थापित भएपछि मात्रै यसलाई लागू गराउन अथवा अन्य दलहरूलाई पनि सहमत गराउन सफल भयौँ र गत वर्षबाट पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने अथवा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने राज्यले निर्णय गरेर हामी अगाडि बढिराखेका छौँ। स्वाभाविक रूपमा गत वर्षभन्दा यस वर्ष पृथ्वी जयन्ती उल्लासमय वातावरणमा मनाइएको छ, व्यापक रूपमा मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गत वर्ष अथवा अघिल्ला दिनहरूमा भन्दा अझै व्यापक रूपमा मनाएको छ। यो वर्ष केवल राजधानीमा मात्रै होइन र अन्य जिल्लाहरूमा पनि औपचारिकता पुरा गर्ने मात्र होइन, पार्टीका शीर्षस्थ नेताहरूलाई समेत प्रमुख वक्ताको रूपमा खटाएर देशैभरि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइराखेको छ। र आज त्यही सन्दर्भमा काठमाडौँमा जुन कार्यक्रम सम्पन्न भयो त्यसमा सहभागी हाम्रा आम जनसाधारण सँगसँगै प्रधानमन्त्री, सभामुख, पूर्व प्रधानमन्त्रीहरू, विभिन्न राजनैतिक दलका प्रमुखहरू, मन्त्रीहरू, सांसदहरू, सबै जनप्रतिनिधिहरू र सबै राजनैतिक दलका नेताहरू र बुद्धिजीवीहरू, कूटनैतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो उपस्थितिलाई कसैले पनि अचम्म मान्नुपर्ने र कुनै छुट्टै सन्देशको रूपमा लिनुपर्ने केही जरुरी छैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दाहरू विगतदेखि उठाइराखेको छ त्यो मुद्दाहरू केवल एउटा पार्टीको मात्रै मुद्दा होइन, एउटा पार्टीको राजनैतिक स्वार्थसँग सम्बन्धित विषय मात्र होइन, आम देशवासीको मुद्दा हो र राष्ट्रिय एकतासँग सम्बन्धित विषयहरू हुन् भन्ने कुरा बिस्तारै पुष्टि हुँदैछ र दलहरूले स्वीकार गर्दैछन् र त्यसमा हामी सबैले खुसी मान्नुपर्छ। यसलाई अचम्म मान्नुपर्ने, यसलाई कुनै राजनैतिक आग्रह पूर्वाग्रहको हिसाबले हेर्नुपर्ने जरुरी छैन। म फेरि पनि सबै राजनीतिक दलका नेताहरू, सहभागी सबै र तपाईँहरू सबै सञ्चारकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र देशभरका सबै दिदीबहिनी दाजुभाइहरूलाई यो उल्लासमय वातावरणमा जो जो सहभागी हुनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पृथ्वीनारायण शाह थिएनन् भने नेपाल भन्ने राष्ट्र हुँदैन थियो। नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो, पुष्पकमल दाहाल कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने मेरो प्रश्न हो।
अध्यक्षज्यू, यहाँले यसो भन्दा एकैछिन
होइन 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 होइन, प्रधानमन्त्री राष्ट्रपति सबै भनौँ न, होइन, कहाँ चाहिँ नि हुन्थ्यो?
राष्ट्रपतिको कुरो
अथवा चाहिँ नि कोही गणतन्त्रको चाहिँ नि पक्षमा छन्, हामी चाहिँ नि राष्ट्र संस्थाको कुरा गरिराखेको छौँ, त्यो कुरै कहाँ गर्न पाइन्थ्यो हामीले?
यहाँहरूले।
आन्दोलन हामीले फागुनबाट एउटा भिजिबल भनौँ न, देखिने ढङ्गले सुरु गर्छौँ। अहिले पनि हामी आन्दोलनमै छौँ, आन्दोलनको तयारी गरिराखेको छौँ, विभिन्न स्वरूपमा हामीले कामहरू गरिराखेको छौँ। तयारीकै सन्दर्भमा हामीले अब यो माघ महिनालाई पनि उपयोग गर्छौँ र फागुन चाहिँ राजधानी केन्द्रित र देखिने ढङ्गले ठुल्ठुला प्रदर्शनहरू समेत चाहिँ हामीले आयोजना गर्छौँ। तर त्यो बिल्कुल शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। हामीले एउटा जनदबाब सिर्जना गर्ने ढङ्गले अगाडि बढ्नेछौँ। सरकारले कुन ढङ्गले आउँछ, अब सरकारले दमन गर्ने, दबाब गर्ने भयो भने त्यो भड्किन सक्छ, त्यसको त अहिले हामी कुनै अनुमान र कुनै जवाफ पनि दिन सक्दैनौँ। तर हाम्रो तर्फबाट पूर्ण रूपले शान्तिपूर्ण अहिंसात्मक हुनेछ र मेरो विश्वास छ त्यो व्यापक हुनेछ, त्यो कुनै नाम मात्रको आन्दोलन हुने छैन, त्यसले देशमा परिवर्तन ल्याउने नै छ। किनभने मैले
व्यवस्था जान्छ,
व्यवस्था उल्टिन्छ।
भने होइन, मैले भन्छु कि अहिले देशको जुन अवस्था छ, यो राप्रपाले मात्रै अनुभूत गरिराखेको कुरा होइन, आम देशले, देशवासीले र अन्य राजनीतिक दलमा रहेका नेता कार्यकर्ताले पनि महसुस गरिराखेको अवस्था के हो भन्दाखेरि अहिले हामी जुन बाटोबाट हिँडिराखेका छौँ, देशले जुन प्रकारको अवस्थाको सामना गरिराख्नु परेको छ, अब यसमा पर्खने हामीलाई छुट र सुविधा छैन। देश निरन्तर रूपमा ओह्रालो लागिराखेको छ, यसलाई उठाउने कुनै प्रयत्नहरू भइराखेको छैन। हामीले 84 अथवा अर्को निर्वाचन भन्छ नि, पर्खने खालको सामान्य स्थिति छैन। मैले सधैँ भन्ने गरेको छु, यो असामान्य स्थितिलाई खास गरी देशको नेतृत्व गरिराखेका ठुला राजनैतिक दलहरूले देशका सबै राजनीतिक शक्तिहरू दलहरूलाई समेत समाहित गरेर मिलाएर नयाँ निष्कर्षमा, नयाँ सम्झौतामा देशलाई लगेर थप क्षति हुनबाट रोक्नुपर्ने ठाउँमा एकपछि अर्को देशहित विपरीतका कामहरू, भ्रष्ट क्रियाकलापहरू भइराखेका छन्। त्यसैले अरू मुख्य दलहरू जसले आफूलाई मुख्य दल हुँ भन्छ, मुख्य दल भनेर हामीले मानिराखेका छौँ, उनीहरूबाट यसलाई सुधार्ने प्रयत्न नभएको सन्दर्भमा अब राप्रपाको कर्तव्य भएको छ कि हामीले पक्नुहोस्, राप्रपाको कर्तव्य भएको छ हामीले अब जनताका जनजीविकासँग सम्बन्धित विषयहरू, प्रणालीमा नमिलेका विषयहरू सुधार गरेर लाने, राष्ट्रियतालाई मजबुत बनाउने सन्दर्भमा अब राप्रपाले यसको नेतृत्व गर्नुपर्यो, जनदबाब सिर्जना गर्नुपर्यो र राजनीतिक दलहरूलाई नयाँ सम्झौतामा आउन बाध्य बनाउनु पर्यो भनेर हामी अगाडि आएका छौँ। र मेरो पूर्ण विश्वास छ, राप्रपाको पूर्ण विश्वास छ, हामीले राजनीतिक दलहरूलाई कोर्स करेक्सन गर्न बाध्य बनाउनेछौँ। राप्रपाले राज संस्थाको कुरा गर्दा, हिन्दू राष्ट्रको कुरा गर्दा, सङ्घीयताको विषयमा फरक दृष्टिकोण राख्दाखेरि कतिले राप्रपा पछाडि फर्कन खोज्दैछ, अब देश पछाडि फर्कन सक्दैन भनेर भन्छन्। हामीले पछाडि फर्कने कुरा गरेको होइन। तपाईँ सञ्चार माध्यमका साथीहरूलाई पनि भन्न चाहन्छु र तपाईँहरू मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले पछाडि फर्कने भनेको पनि होइन, पुरानो व्यवस्थामा जाने भनेको पनि होइन, तर यही व्यवस्थाले अब देश धान्न सक्दैन, त्यस कारणले यहीँ बसिराख्ने भन्ने पनि होइन।
पश्चगमन होइन, अग्रगमन हो।
अब हामी अगाडि जानु पर्यो, नयाँ सम्झौतामा जानु पर्यो, नयाँ व्यवस्थामा जानु पर्यो, नवीन योजनामा जानु पर्यो, होइन?
कुन स्वरूपको नयाँ सम्झौता चाहिँ कुन स्वरूपको हुन्छ त्यो?
त्यसमा अहिलेका राजनीतिक दलहरू जसले चाहिँ आफूलाई गणतन्त्रवादी भनेर चाहिँ भन्छन्, यो अहिलेको व्यवस्था हामीले ल्याएका हौँ भनेर भन्नेहरू छन्, उनीहरूदेखि लिएर राजासम्म सबै बसेर नयाँ सम्झौता गर्नुपर्यो, नयाँ बाटो निर्धारण गर्नुपर्यो। अहिले होइन हो, बृहत समझदारीबाट, नवीन समझदारीबाट देशलाई अगाडि लानुपर्छ, त्योभन्दा अर्को कुनै विकल्प छैन।
बृहत समझदारी।
अहिले हेर्नुहोस् न, होइन हो
त्यसो हो भने त अध्यक्ष होइन, दलहरू यिनै हुन्, नेताहरू यिनै हुन्, प्रवृत्ति यही हो, संस्कार यही हो। एकजना पूर्व राजालाई कुनै ठाउँ दिने बित्तिकै के चाहिँ परिवर्तन हुन्छ?
होइन, मैले भने राजालाई एउटा ठाउँ दिने कुरा मात्रै समस्याको समाधान होइन।
उही त हो कुरो।
त्यसमा अहिले व्यवस्थाभित्रै मैले भने नि निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो। हामीले हाम्रो मागपत्रमा हामीले सार्वजनिक रूपमा चाहिँ नि अब त्यो उल्लेख गरेर ल्याउँछौँ कि अब जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो, तीन तहको सरकार होइन, प्रदेशको खारेजी हुनु पर्यो, केन्द्र र बलियो स्थानीय तह भएको व्यवस्था हुनु पर्यो, जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक रूपमा कटौती गर्नु पर्यो र अहिलेको विकृत राष्ट्रिय सभाको बारेमा पनि पुनर्विचार गर्नु पर्यो, होइन? र अहिले प्रतिनिधि सभा समेतको सङ्ख्या कटौती गरेर हामी जानु पर्यो।
मिश्रित निर्वाचन प्रणालीको के छ यो विषय?
संवैधानिक अङ्गहरूमा सुन्नु न, होइन, संवैधानिक अङ्गहरूको नियुक्ति भनौँ न, अदालतदेखि लोकसेवा अथवा चाहिँ नि अख्तियार अरू सबैमा नियुक्तिहरू चाहिँ नि योग्यता क्षमताको आधारमा हुनु पर्यो। अहिले न्यायाधीशको नियुक्ति दलीय भागबण्डाको आधारमा हुने, एउटा न्यायाधीशको इजलासमा मुद्दा पर्दाखेरि कुन न्यायाधीशकोमा पर्यो भन्ने भन्दा पनि कुन पार्टीको न्यायाधीशकोमा पर्यो भनेर हेर्नुपर्ने, सोध्नुपर्ने जुन परिस्थिति छ त्यसको अन्त्य हुनु पर्यो। त्यही व्यवस्था रहेसम्म देश चाहिँ उकालो लाग्दैन। त्यस कारणले व्यापक रूपमा परिवर्तन गर्नु पर्यो।
निर्वाचन प्रणाली प्रवृत्ति चाहिँ के छ?
निर्वाचन प्रणालीमा पनि हामी स्पष्ट छौँ, यही अहिलेको भ्रष्ट निर्वाचन प्रणालीबाट देशले चाहिँ नि गति पक्रिन सक्दैन। त्यस कारणले मैले भने होइन राष्ट्रिय सभाको कुरामा निर्वाचन प्रणालीमा हामीले भन्यो पूर्ण
राष्ट्रिय सभामा एमालेसँग निर्वाचन पूर्ण समानुपातिक
समानुपातिक प्रतिनिधि सभाको व्यवस्था हुनु पर्यो, तर प्रतिनिधि सभा सदस्यले अथवा सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो, होइन भनेको योग्यताको
बाहिरबाट ल्याउने।
अध्यक्ष, मेरो प्रश्न अध्यक्षज्यू,
आधारमा हुनु पर्यो।
अब राष्ट्रिय।
भनेपछि।
चुनावको अन्तिम क्षणसम्म कुनै दलसँग समझदारी बन्यो, ल राप्रपा पनि राष्ट्रिय सभामा आउनुपर्छ भनेर गठबन्धनले एक ठाउँ वक्तव्य दिएर छोडिदियो, ल तपाईँहरूको कुन ठाउँ एक ठाउँ छान्नुहोस् भन्यो भने हामीले त्यहाँ दुःख मान्नुपर्ने केही कुरा छ?
तर एमालेसँग कोशीमा मिल्ने भन्दैछ नि।
होइन? अब कोशीमा चाहिँ नि मान्नु, कोशीमा भन्नुहोस् न, कोशीमा पनि एमाले होइन, हामी हिजो अस्ति पनि सहकार्य गरेकै हो होइन, आखिरी हामी एक्लै पनि जित्दैनौँ होइन होइन। अब विपक्षी गठबन्धनको एक सिट पनि घटाउन सकिन्छ भने ट्राई गरौँ, ल तपाईँहरूलाई हामी सघाउँछौँ भन्यो भने के अन्यथा कुरा हुन्छ? त्यो त हाम्रो लागि त खुसीको विषय हो होइन, त्यसमा चाहिँ के कुरा
जसरी
अध्यक्षजी, मैले एउटा प्रश्न जोडेँ।
छ र?
यही एकछिन, यही भृकुटी मण्डपमा तपाईँले कङ्ग्रेसको महाधिवेशनमा नेताहरू गाउँघरमा आयो भने चोर आए भन्छन् भन्दा यहाँ हुटिङ भएको थियो, सबैले खानु भएको थियो।
फेरि प्रदेश खारिज भन्नुहुन्छ यहाँहरू।
चोर आए भन्ने त्यो परिवर्तन कतिको हो त? नेताको अवस्था के छ अहिले? यहीँ भन्नुभएको थियो नि त।
हो होइन, मैले भनेको र त्यो कुरा आज पनि जहाँको तहीँ छ मात्रै होइन, त्यो थप पुष्टि भइराखेको छ होइन होइन होइन, थप पुष्टि भइराखेको छ।
त्यो प्रमाणित भइरहेछ थप।
त्यो त तपाईँहरूले नै विभिन्न समाचारहरूमा विभिन्न घटनाक्रमहरूमा आफ्नो कुराहरू उल्लेख गर्नुभएको छ र त्यो कुरामा म आजको दिनमा पनि दृढ छु। त्यसकारण म भन्छु अहिले पनि नेताका प्रति जनताको धारणामा परिवर्तन भएको छैन, नेताहरूप्रति जनताको सकारात्मक धारणा छैन होइन।
अध्यक्ष, मेरो प्रश्न अलि अल्पत्र पर्यो अघि नैदेखि।
पख्नुहोस् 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 होइन, नेता भनेपछि जनताले राम्रो दृष्टिकोणले हेर्ने परिस्थिति, श्रद्धाको दृष्टिकोणले हेर्ने परिस्थिति अहिले पनि निर्माण भएको छैन मात्र होइन। मैले जुन बेला भने होइन, काङ्ग्रेसको 14औं महाधिवेशनमा यही भृकुटी मण्डपमा, त्योभन्दा परिस्थिति झन बिग्रिएको अवस्था छ, नेताको प्रति विश्वास झन चाहिँ टुटेको अवस्था छ। आज यति गरौँ ल, हस्, पुग्छ।
अध्यक्ष, हस्।
अलपत्र।